दिनको सीमित समयमा मात्रै व्यापारिक गतिविधि सञ्चालन गर्ने पुरानो ढाँचा आधुनिक सहरी जीवन, उपभोक्ताको बदलिदो आवश्यकता र विश्वव्यापी प्रतिस्पर्धासँग मेल खान छोडेको छ। यसै कारण संसारका धेरै विकसित तथा विकासोन्मुख मुलुकहरूले बजारलाई रात्रिकालीन रूपमा समेत सञ्चालन गर्ने नीति अपनाउन थालेका छन्। तर यसलाई थप व्यवस्थित र मर्यादित गर्नुपर्ने आवश्यकता भने देखिएको छ। एक रिपोर्ट। नेपाल जस्तो पर्यटन सेवा, आतिथ्य र साना उद्यममा आधारित अर्थतन्त्र भएको मुलुकका लागि पनि यस्तो अभ्यास अहिलेको आवश्यकता बन्दै गएको छ। नेपालमा पनि विशेष गरी काठमाडौँ, पोखरा लगायतका पर्यटकीय क्षेत्रहरूमा रात्रिकालीन बजार सञ्चालनमा आइरहेका छन्। तर यसलाई थप व्यवस्थित गर्नुपर्ने आवश्यकता भने देखिएको छ। यसै सम्बन्धमा पर्यटकीय राजधानी पोखरामा सञ्चालित रात्रिकालीन व्यवसायमा विकृति र असुरक्षा बढ्दै गएको भन्दै पर्यटनसँग सम्बद्ध संघ संस्थाहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहारीका अनुसार रात्रिकालीन व्यवसाय सञ्चालनका लागि तय गरिएका आचार संहिता र मापदण्ड व्यवसायीहरूले पूर्ण रूपमा पालना गरेका छैनन्। डान्स बार, दोहोरी साझ र क्लबहरूले सामाजिक उत्तरदायित्व र ग्राहकहरूको सुरक्षालाई बेवास्ता गर्दा स्थानीय नागरिक समाजमा समेत असन्तुष्टि बढेको छ।
पोखराको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा नकारात्मक सन्देश प्रवाह हुने हुँदा पर्यटकीय क्षेत्रमा यस्ता नकारात्मक गतिविधिहरू अव्यवहारिक रहेको हुँदा राति 2 बजेपछि सम्पूर्ण रात्रिकालीन व्यवसाय पूर्ण रूपमा सञ्चालन गर्न नदिन हुन पोखरामा रहेका हामी सम्पूर्ण पर्यटन तथा उद्योगिक व्यवसायीहरू, नागरिक समाज तथा सरकारहरू विनम्र अनुरोध गर्दछौँ।
पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेसँगै पोखरा सहर 24 घण्टा खुला राख्ने सरकारको निर्णयप्रति होटल संघ पोखराले पनि असन्तुष्टि व्यक्त गरेको छ। अध्यक्ष सुवेदीका अनुसार पोखरा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूले समयमै खानपान गर्ने अभ्यास रहेकाले मध्यरातमा बजार खुला राख्नुको औचित्य देखिएको छैन।
विदेशी पर्यटकहरू अथवा आन्तरिक पर्यटकहरू जो पोखरा आउनुहुन्छ उहाँहरू बिचमै खाना खाएर आउनुहुन्छ, राति 2 बजी खाना खान आवश्यक छैन। र हाम्रा छोराछोरी जुन चाहिँ यहाँका स्थानीय छोराछोरीहरू डिस्को क्लब दोहोरीमा गएर चाहिँ त्यहाँ बिगार्नुभन्दा बाहेकको यसको उपलब्धि कुनै पनि देखिएन। हामीले जब चाहिँ पोखरालाई पर्यटनको राजधानी घोषणा गरियो त्यसमा उपहार स्वरूप चाहिँ 24 घन्टा भनेर यसलाई चाहिँ यो पूर्व तयारी बिना नै जुन आवश्यकता थियो यसलाई गहन रूपमा छलफल गरेर यसलाई 24 घन्टा खुल्न आवश्यक हो या होइन भन्ने खालका बहस गरेर मात्रै यसलाई ल्याउन आवश्यकता थियो।
पोखरा महानगरपालिका वडा नम्बर 6 का स्थानीय बासिन्दाले रात्रिकालीन व्यवसायका कारण उत्पन्न सामाजिक समस्या र बेथितिप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। विशेष गरी पर्यटकीय क्षेत्रमा सञ्चालित क्लब तथा डान्स बारहरूका कारण स्थानीयको जनजीवन प्रभावित भएको उनीहरूको भनाइ छ। रात्रिकालीन समयमा सञ्चालन हुने डान्स बार र क्लबका कारण स्थानीयले शास्ति खेप्नु परेको उनीहरूको दुखेसो छ।
हामी स्थानीय बासिन्दा हामी त्यहीँ बस्छौँ, त्यहीँ क्लबहरू डान्स बारहरू विभिन्न छन्। रात्रिकालीन समयमा चाहिँ उहाँहरू रातभरि डान्स बारमा बिजी हुने, अब ग्राहकको रूपमा अथवा कामदारको रूपमा। र बिहान हामी मर्निङ वाक जाँदाखेरि पनि 4-5 बजे 6 बजे मर्निङ वाक गएको अवस्थामा पनि स्थानीयहरूको घर पिँढीमा चाहिँ उहाँहरू एकदम मादक पदार्थ सेवन गरेर भनौँ न हामीले हेर्नै नसक्ने अवस्थामा चाहिँ भएको देखिएको पनि छ।
यता कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले भने होटल तथा पर्यटन क्षेत्रको प्रभावकारी नियमन र व्यवस्थापनका लागि सम्बन्धित निकायहरूसँग समन्वय गरी ठोस निर्णय लिने बताएकी छिन्। होटल तथा पर्यटन व्यवसायीहरूसँगको छलफलका क्रममा प्रमुख जिल्ला अधिकारी शर्माले व्यवसाय सञ्चालनका सन्दर्भमा जिल्ला प्रशासन कार्यालयले निर्धारण गरेका मापदण्डहरूको पूर्ण कार्यान्वयनमा जोड़ दिइन्।
अरू सरकार र निकायहरूसँग बसेर यसलाई फेरि एउटा निर्णयमा जानुपर्ने अवस्था हुन्छ कि जस्तो हामीलाई पनि अनुभूति भएको छ। यो विषयमा चाहिँ सबै होटल, पर्यटन लगायतका सबै व्यवसायीहरू मातहतकालाई चाहिँ नियमन गर्ने विषय पनि हजुरहरूको पनि हुन्छ कि अब हजुरले पनि नियमित रूपमा अनुगमन गरिदिने। अब मापदण्ड चाहिँ जिल्ला प्रशासन कार्यालयले बनाउँदा पनि त्यसको कार्यान्वयन भएन भएको विषय चाहिँ यहाँहरूले अनुगमन गरिदिने, नियमन गरिदिने र हामीलाई सूचनाहरू दिने, सुझावहरू दिने र यहाँ यस्तो भइरहेको छ भन्ने विषयमा हामीलाई पनि यहाँहरूले झकझगाउनु भयो भने सहज हुन्छ।
सरकारले 2080 चैत 4 गते पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेसँगै लेक साइड क्षेत्रलाई 24 घण्टा खुल्ला राख्ने निर्णय गरेको थियो। तर उक्त निर्णय पश्चात मापदण्ड पालना नहुँदा र फितलो अनुगमनका कारण शान्ति सुरक्षामा समेत गम्भीर असर परेको व्यवसायीहरूको ठहर छ। त्यसकारण पर्यटकीय राजधानी पोखराको गरिमा बचाउन र पर्यटन क्षेत्रलाई व्यवस्थित बनाउन रात्रिकालीन व्यवसायको उचित व्यवस्थापन अनिवार्य देखिएको छ। रात्रिकालीन बजारले केवल आर्थिक लाभ मात्र दिँदैन, यसले सहरको सामाजिक जीवनलाई पनि जीवन्त बनाउनेमा दुई मत सायदै होला। तर सुरक्षा व्यवस्थापन, ध्वनि प्रदूषण, मदिरा दुरुपयोग, ट्राफिक व्यवस्थापन तथा श्रमिकको श्रम अधिकार जस्ता विषयमा स्पष्ट नीति आवश्यक हुन्छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो।